मृगौला हाम्रो शरीरमा भएको दुईवटा साना साना अङ्ग हुन्। हाम्रो मुलुकको परिप्रेक्ष्यमा अलिकता फरक सिनारियो। पहिला एकदमै नजिकको नातेदारले मात्रै दिन पाउने प्रावधान थियो भने अब आएर नाता पर्ने जतिले नेपाल सरकारले डायलासिस आजीवन फ्री टेस्ट गर्नुभएको बापत 50,000 फेरि पाउनुहुन्छ क्यास। अबको हाम्रो के हो त लक्ष्य भन्दाखेरि मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गले हामीले प्रत्यारोपण, जनचेतना नहुँदाखेरि र जनचेतना सर्वसाधारणलाई भन्दाखेरि पनि मलाई कस्तो लाग्छ भने मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गलाई बाँडफाँड गर्ने कोअर्डिनेसन युनिटको कुनै पनि ओएनएम छैन। कम्तीमा पनि 24 घन्टामा 1.5 देखि 2 लिटर मिनिमम पिसाब हुनु पर्यो। प्रोसेस फुड अवश्य पनि प्रिजर्भेटिभ भएकै हुन्छ अलमोस्ट सबैमा भने योले मृगौलालाई मात्रै नभएर विभिन्न अङ्गहरूलाई चाहिँ यसले असर गर्छ। नमस्ते, म डाक्टर कल्पना कुमारी श्रेष्ठ। म पेसाले चाहिँ किडनी रोग विशेषज्ञ र ट्रान्सप्लान्ट फिजिसियन। हाल म शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको एक्जिक्युटिभ डिरेक्टर। मृगौला हाम्रो शरीरमा भएको दुईवटा साना साना अङ्ग हुन् जुन चाहिँ हाम्रो ढाडको तल्लो भागमा हुन्छ र यसको काम एकदमै महत्त्वपूर्ण काम छ। यसले के मात्रै गर्दैन भने पहिलो काम त यसले शरीरलाई शुद्धिकरण गर्ने भनेको शरीरमा बढी भएको टक्सिनहरू, युरिया, क्रियाटिन जस्ता टक्सिनहरूलाई बाहिर फाल्ने, जुन हामीले खाएको खानाबाट प्रडक्ट हुने कुराहरू हुन्, प्रडक्सन हुने कुराहरू। त्यस्तै शरीरमा यसलाई रक्तचापलाई यसले चाहिँ सन्तुलनमा राख्छ। त्यस्तै अर्को यसको महत्त्वपूर्ण काम भनेको यसले रगत बनाउनलाई मद्दत गर्ने एक प्रकारको एरिथ्रोपोइटिन भन्ने हर्मोनलाई प्रडक्सन गर्छ। त्यस्तै हाम्रो बोन हेल्थलाई यसले पनि मद्दत गर्छ। त्यसको लागि पनि यसले एक प्रकारको यो हर्मोन प्रोडक्सन गर्छ होइन। त्यस्तै इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ यसले। यसको काम धेरैवटा छ। हर्मोन प्रोडक्सन गर्ने, फोहोर फ्याल्ने, उच्च रक्तचापलाई नियन्त्रणमा राख्ने भने अरू अरू सम्पूर्ण हर्मोनहरूलाई पनि यसले प्रोडक्सनको लागि मद्दत गर्छ। भने अब यो महत्त्वपूर्ण अङ्ग एउटा फेल भयो भने दुईवटा फेल भन्ने हुँदैन, फेल भएपछि दुइटै फेल होइन। एउटाले काम गर्यो भने यसले हाम्रो जिन्दगीलाई पुग्छ, एउटा पुरै पूर्ण रूपमा काम नगरे तापनि। त्यसैले जब दुइटैले काम गर्दैन, दुइटैमा असर पर्छ, अनि मात्रै हामीले भन्छौँ मृगौला फेल भन्ने कुरा ल्याउँछौँ। मृगौलाको समस्या र मृगौला फेल हुनुमा दुईवटा डिफ्रेन्ट कुरा हो होइन। मृगौला फेल भनेको जब दुइटैले काम गर्दैन, समस्या त एउटामा पनि पर्न सक्छ, त्यो समस्याले गर्दा दुइटाले फेल गराउनु पनि सक्छ होइन। त्यसैले अब यसको काम एकदमै महत्त्वपूर्ण छ हाम्रो शरीरमा। एउटा एक प्रकारको यो फ्याक्ट्री हो जसले चाहिँ शुद्धिकरण गर्ने एक प्रकारको फ्याक्ट्री नै भन्न सकिन्छ। यसलाई संक्षेपमा भन्नुपर्दाखेरि यसको मैले तिनवटा मात्रै काम भन्छु होइन, त्यो महत्त्वपूर्ण काम सम्झिनको लागि। एउटा चाहिँ एक्सक्रेटरी फङ्सन भन्छु, एक्सक्रेसन गर्ने, शरीरबाट बढी भएको कुरालाई बाहिर फाल्ने विकारलाई होइन। अर्को सेक्रेटरी भन्छौँ, जसले प्रडक्सन गर्ने, हर्मोनहरूको प्रडक्सन गर्ने। अर्को महत्त्वपूर्ण काम भनेको रेगुलेटरी फङ्सन भन्छौँ, जस्तै उच्च रक्तचाप, एसिड बेस ब्यालेन्स, फ्लुइडको ब्यालेन्स गर्ने। यो महत्त्वपूर्ण तिनवटा काम गर्छ यसले। विश्वमा नै मृगौला फेल हुनुको प्रमुख कारणलाई मधुमेहलाई लिइन्छ। त्यस्तै उच्च रक्तचाप, मधुमेह, मृगौला सम्बन्धी विभिन्न रोगहरू र पहिलो स्थानमा जे जस्तो गर्दा पनि मधुमेह नै पहिलो स्थानमा छ। तर हाम्रो मुलुकको परिप्रेक्ष्यमा अलिकता फरक सिनारियो छ। यहाँ ग्लोमेरुलोनेफ्राइटिस अथवा पिसाबबाट प्रोटिन चुइने एक प्रकारको रोगको कारणले धेरैलाई मृगौला फेल हुने समस्या देखा परेको छ। अब वैदेशिक मुलुकको जुन रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनीहरूको कुरा गर्ने हो भने स्पेसली हामी गल्फ कन्ट्रीको कुरा गर्छौँ र त्यहाँ विभिन्न कारण जस्तै डिहाइड्रेसन, त्यहाँको खानाको तरिकाहरू भयो र लाइफ स्टाइलले गर्दाखेरि उहाँहरूको चाहिँ मृगौला फेल हुने समस्या हुन्छ। र त्यो गल्फ मुलुकमा वैदेशिक रोजगारमा जाने भनेको एकदमै हाम्रो यङ जेनेरेसन जो चाहिँ प्रोडक्टिभ लाइफ भएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरू मृगौला फेल भएर उपचार गर्न नेपाल आइपुग्दाखेरि कारणहरू हामीले एउटा अनुसन्धान पनि गरेका छौँ यसमा, र त्यो अनुसन्धानमा धेरै जसो कारण भेटेको छ, जस्तै विभिन्न कुराको औषधिहरू सेवन गर्ने, दुखाइ कम गर्ने NSAID भन्छौँ हामीले, यसको अत्याधिक सेवन, जस्तो एनर्जी ड्रिङ्कहरूको अत्याधिक सेवन, अर्को डिहाइड्रेसन, अर्को टाइममा उहाँहरू वासरुम जान पनि उहाँहरूलाई गाह्रो, ड्युटी यति कडा हुने, उहाँहरूले भोइडिङ गर्ने टाइम पनि नपाउने, यो विभिन्न कारणहरूले गर्दाखेरि उहाँहरूको मृगौलामा समस्या आउने र समस्या आइसकेपछि यो एक प्रकारको साइलेन्ट किलर हो र अलिअलि समस्या आउँदाखेरि थाहै नहुने, जब अति नै धेरै हुन्छ र 10-15% भन्दा कम मृगौलाले काम गर्न थालेपछि लक्षण देखिने भएकोले एकैचोटि उहाँहरू ट्रान्सप्लान्ट र डायलासिसको विकल्प लिएर आउनुहुन्छ। नेपालमा अङ्ग प्रत्यारोपणको 2055मा पहिलो ऐन बनेको थियो होइन, र यसलाई संशोधन गर्नको लागि 2072मा संशोधन गरियो। यो संशोधनमा धेरै कुराहरू हामीले प्राप्त गरेका छौँ। पहिलो त अहिले हजुरले भन्नुभयो जस्तै डोनर पुल, पहिला एकदमै नजिकको नातेदारले मात्रै दिन पाउने प्रावधान थियो भने अब आएर नाता पर्ने जतिले दिन पाउने प्रावधान छ र त्यसमा पनि फिट भएन भने मृगौला एक अर्कासँग साट्ने, दुईटा परिवारको बिच साटासाट अथवा पेयर एक्सचेन्ज भन्छौँ हामीले, यो पनि हामीलाई प्राप्त भयो। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो कुरा भनेको मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्ग, र यसको लागि नियम बनिसकेपछि नेपालमा मस्तिष्क मृत्युबाट हुने अङ्ग अथवा मृगौलामा भनौँ न अहिलेको परिप्रेक्ष्यमा हामीले गर्न सक्षम भएको मृगौला र कलेजो, मृगौला प्रत्यारोपण सहज रूपमा गर्नुपर्ने हो। तर अहिले केही मात्रामा कम भए तापनि सुरुवात चाहिँ भइसकेको छ नेपालमा। यो नेपालमा एउटै मात्रै सेन्टर प्रत्यारोपणको लागि स्थापना भएको केन्द्र हो। यस केन्द्रले नेपालको 2/3 प्रत्यारोपण गर्दछ प्रत्येक वर्ष भनौँ न। नेपालमा करिब करिब 300 जति प्रत्यारोपण भयो भने यो सेन्टरमा 200 जति यहीँ नै हुन्छ, मृगौलाको हकमा हामी कुरा गर्छौँ भने। र प्रत्यारोपण कसरी गरिन्छ भन्दाखेरि अब प्रत्यारोपण गर्नको लागि एउटा हामीले यो साधारण अपरेसन होइन, यो एउटा चाहिँ लिगल तरिकाबाट जानुपर्ने अथवा कानुनी रूपमा पनि यो स्पष्ट हुनुपर्ने कुरा र कानुनी झन्झटहरू छन् कतिपय, तर कानुनले क्लियर नगरेसम्म हामी प्रत्यारोपणलाई अगाडि बढाउन सक्दैनौँ। जस्तो यो नाता हो कि होइन, उहाँहरू ठिक हो कि होइन भन्ने कुरा थाहा नपाइकन जथाभावी गर्न पाइँदैन, किन अर्ग्यान ट्राफिकिङको कुरा हुन्छ। यहाँ हाम्रो एउटा कमिटी छ, यो हस्पिटलमा लिगल कमिटी छ, त्यसमा जिल्ला यो हाम्रो सिडिओ कार्यालयको एकजना सेक्सन अफिसर लेभलको हुनुहुन्छ, त्यस्तै वकिल हुनुहुन्छ, एकजना प्रत्यारोपणमा संलग्न नहुने चिकित्सक हुनुहुन्छ र यहाँको हाम्रो एडमिनिस्ट्रेटिभ अफिसर मिलेर एउटा कमिटी बनेको हुन्छ। त्यो कमिटीले उहाँहरूले जसले मृगौला दिन्छु भनेर आउनुहुन्छ उहाँहरूसँग इन्टरभ्यू लिनुहुन्छ र यो नाता प्रमाण ठिक हो जस्तो लागेपछि बल्ल हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ। र हामीले क्लिनिकल कुरा गर्दाखेरि यो चाहिँ कानुनी रूपको कुरा भयो। कानुनमा उहाँहरू पास हुनु भएपछि हामीले क्लिनिकल स्टार्ट गर्छौँ उहाँहरूको इन्भेस्टिगेसन। त्यो उसमा के हुन्छ भने दिने व्यक्तिलाई कुनै प्रकारको हानि हुनु हुँदैन। त्यसैले यो कुरा मैले मात्रै भनेर पुग्दैन, म जस्तो 7 जना विज्ञहरूको राय चाहिन्छ। त्यसमा मुटु, कलेजो, आँखा, नाक, कान, घाँटी, छाती सम्पूर्ण विज्ञहरूले यो किडनी निकालेको खण्डमा उहाँलाई कुनै हानि हुँदैन भनेर आफ्नो सबै जाँच पडतालपछि लेखेर दिनुहुन्छ, प्रमाणित गर्नुहुन्छ, अनि मात्रै हामी प्रक्रिया अगाडि बढाउँछौँ। यो पहिलादेखि नै धेरै, यो 10 वर्षदेखि अब 14 वर्ष करिब करिब लाग्यो, 13 कम्प्लिट भयो भनौँ न। स्थापना कालदेखि नै यहाँको पहिलाको एक्जिक्युटिभ डिरेक्टर डाक्टर पुकार चन्द्र श्रेष्ठ आफै विज्ञ हुनुहुन्थ्यो। उहाँले एउटा सिस्टम चाहिँ यहाँ राखेर जानुभएको छ। त्यो सिस्टमलाई फलो गर्न मलाई खासै गाह्रो परेन र त्यसलाई कन्टिन्युएसन दिनलाई हो अप्ठ्यारो भनेको, तर त्यो पनि अलिक कन्टिन्यू छ। किनभने अहिले हामीसँग प्रत्यारोपण शल्य चिकित्सक नै सिनियर लेभलको 3 जना हुनुहुन्छ र उहाँले कन्टिन्युस रूपमा गरिरहनु भएको छ। त्यस्तै फिजिसियनहरू हामीसँग 4 जना हुनुहुन्छ र मृगौला प्रत्यारोपणको लागि खासै असहज अवस्था चाहिँ छैन। तर एउटै मात्र हाम्रो ड्रब्याक भनेको हामीले गर्न सक्ने क्षमता हामीले 10-15वटा यति नै म्यान पावरबाट गर्न सक्थ्यौँ भने अब स्थानको अभावले हामीले हप्तामा 4 देखि 6वटा भन्दा बढी गर्न सक्दैनौँ र अहिले कम्तीमा पनि प्रत्येक हप्ता 4वटाको दरले भइरहेको छ भने वर्षमा करिब करिब 200वटा मृगौला प्रत्यारोपण हुन्छ। हामीसँग एउटा यसको लागि स्पेसल युनिट छ, त्यसलाई ट्रान्सप्लान्ट युनिट कोअर्डिनेसन युनिट भन्छौँ होइन। त्यो एउटा छुट्टै विभाग छ।
त्यो विभागमा हाम्रो बहिनीहरू काम गर्नुहुन्छ र पहिलो इन्फर्मेसन त्यहाँबाट हामी कलेक्ट गर्छौँ। अनि उहाँ पहिलो व्यक्ति उहाँ आउनुभयो प्रत्यारोपणको लागि भने हामीले त्यहाँ कोठा नम्बर 9 भन्छौँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपणको, त्यहाँ गएर उहाँले सम्पूर्ण जानकारी जस्तो कति खर्च लाग्छ, कति समय लाग्छ र को को डोनरले दिन पाउनुहुन्छ, सबै कुरा जानकारी लिएपछि उहाँले डोनर लिएर आउनुहुन्छ। डोनर लिएर आएपछि हामीले डोनरको इन्भेस्टिगेसन सुरु गर्छौँ र साइड बाई साइड अघि मैले भने जस्तै लिगल प्रक्रिया सुरु हुन्छ। लिगलमा उहाँहरू ठिक हो भनेपछि अनि हामीले यता पूर्ण रूपमा उहाँहरूको सबै लिने र दिनेको सबै टेस्टहरू गराउँछौँ र अन्तिममा आएर हामीले क्रस म्याच गराउँछौँ र सबै मिलिसक्दा पनि लास्टमा क्रस म्याच नमिल्ने सम्भावना पनि हुन्छ हैन। र त्यसैले हामीले के भन्छौँ भने क्रस म्याच गरेको 15 दिनभित्र ट्रान्सप्लान्ट गरिसक्नुपर्छ। सबै तयार गरेर हामीले क्रस म्याचलाई सबभन्दा लास्टमा राख्छौँ, किनभने यो एकदमै महँगो पनि टेस्ट हो र अर्को गरेको केही दिनमा गर्नु पनि पर्ने हुन्छ। अहिलेको परिप्रेक्ष्यमा हामीले पहिला सुरु सुरुमा हामीले चाहिँ एक महिनाभित्र आएको एक महिनाभित्र प्रत्यारोपण गरेर फर्काउन सफल हुन्थ्यौँ भने अहिले हामीलाई 3 देखि 6 महिना लाग्छ र यसलाई अझै पनि सहजीकरण गर्नलाई अलिकता स्थान सबै कुरा मिल्यो भने हामीले त्यो 3 महिना 6 महिनालाई घटाएर 3 महिनामा ल्याउनु पनि सक्छौँ। र अहिले क्युमा हामीसँग हुनुहुन्छ करिब करिब हामीलाई पुग्ने जति नै बिरामी प्रत्येक हप्ता 4वटा गर्दाखेरि पनि हामीसँग क्युमा हुनुहुन्छ, तर एकदमै धेरै कुर्नुपर्ने अवस्था चाहिँ छैन। कतिपय अवस्थामा बिरामीहरूलाई आर्थिक अभावले उहाँहरूलाई थाहै नपाए, यो जानकारी नै नभएर उहाँहरू चाहिँ उपचार नगरिकन बस्नुभएको पनि हामीले कति भेटेका छौँ। त्यसैले उहाँहरूलाई जानकारी दिन जरुरी छ। नेपाल सरकारले डायलाइसिस आजीवन फ्री नै हो, हप्तामा 2 चोटि 3 चोटि अथवा पेरिटोनियल डायलाइसिस दिनमा 2-3 चोटि गर्दा पनि सम्पूर्ण रूपमा निःशुल्क हो, भनेको रिइम्बर्स हुन्छ। यो विपन्न नागरिक औषधि उपचार अन्तर्गत पर्दछ भने त्यस्तै प्रत्यारोपणलाई पनि निःशुल्क नै गरिएको छ। निःशुल्क प्रत्यारोपण गर्दाखेरि पनि जस्तो सरकारले 4 लाख रुपियाँ प्रत्यारोपणको लागि भनेर छुट्याएको हुन्छ, यो 10-15 वर्ष यो हस्पिटल खोल्ने बेलाको यो मूल्य हो र अहिले औषधिको भाउ बढेको कारणले अलिकता पैसा थप गर्नुपर्ने अवस्था भएको छ है, तर यहाँ तिर्नुपर्ने छैन। भनेको बिरामीले यहाँ पैसा तिर्नु पर्दैन, उहाँहरूको इन्भेस्टिगेसन र औषधि उपचारको लागि लाग्ने खर्च मात्रै केही मात्रामा उहाँले बेहोर्नुपर्छ, अरू पूर्ण रूपमा निःशुल्कै हो। र उहाँले टेस्ट गर्नुभएको बापत 50,000 फेरि पाउनुहुन्छ, क्यास पाउनुहुन्छ। र त्यस्तै पहिलो महिना औषधि खानको लागि 1 लाख रुपियाँ पनि नेपाल सरकारबाट क्यास नै उहाँले पाउनुहुन्छ। भनेपछि एकजना प्रत्यारोपण गर्ने व्यक्तिले 5.5 लाख रुपियाँको सुविधा नेपाल सरकार अन्तर्गत पाउन सक्छ। नेपालमा यति धेरै मस्तिष्क मृत्यु भएर अङ्गहरू खेर गइरहेका छन् र हामीसँग नियम कानुन पनि पास भइसकेको छ र यसलाई चाहिँ अहिले शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रलाई अर्को व्यवस्था नभएसम्म कोअर्डिनेसन युनिट यसलाई तोकिएको छ। र यो गर्दाखेरि पनि अहिले हाम्रो जनचेतनाको कमी र मेडिकल फ्रेटर्निटीको बिचमा पनि हाम्रो यस्तो कानुन छ है भन्ने कुराको जुन उहाँहरूलाई थाहा नभएर पनि धेरै कुराहरूले गर्दाखेरि चाहिँ हामीले मस्तिष्क मृत्युलाई अगाडि बढाउन सकेका छैनौँ। भनेको अबको हाम्रो के हो त लक्ष्य भन्दाखेरि मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गले हामीले प्रत्यारोपण गर्ने, त्यसमा मृगौला प्रत्यारोपण हैन र त्यस्तै कलेजो अहिले हामीले गर्न सक्ने यो दुईटालाई मात्रै मात्रै हामीले गऱ्यौँ भने पनि राज्यको करोडौँ करोड रुपियाँ बचत हुन्छ। किनभने एकजना व्यक्ति डायलाइसिसमा गर्दाखेरि बस्दाखेरि आजीवन डायलाइसिस फ्री गर्दाखेरि उहाँको कति खर्च हुन्छ र त्यस्तै सेन्टरहरू धेरै बनाउनु पर्ने आवश्यक छ। र अहिले डायलाइसिस गर्दाखेरि हेर्नुहोला यहाँ क्युमा धेरैजना छन्, यहाँ मात्रै जहाँ फ्री छ त्यहाँ खाली नै छैन, जहाँ फ्री छैन त्यहाँ चाहिँ खाली छ, तर बिरामीहरूले त्यो भार थेग्न गाह्रो छ। भने अबको हाम्रो उद्देश्य भनेको मस्तिष्क मृत्युलाई चाहिँ अलिकता इम्फासिस गरेर त्यसबाट प्राप्त हुने अङ्गलाई चाहिँ प्रत्यारोपणमा ल्याउने र यसलाई जस्तो पश्चिमा मुलुकहरूमा 80% चाहिँ प्रत्यारोपण मस्तिष्क मृत्यु भएका व्यक्तिबाट अङ्ग प्राप्त हुन्छ भने यहाँ अङ्ग प्राप्त नभएर अथवा दिन नचाहेर विभिन्न कारणले गर्दाखेरि डायलाइसिसमा नै बिरामीहरू लामो समयसम्म बस्न बाध्य भएका छन्। यस्ता बिरामीहरूलाई यदि मस्तिष्क मृत्युबाट अङ्ग प्राप्त भयो भने त्यो हाम्रो राज्यको एउटा भार पनि कम हुन्छ र त्यसबाट डायलाइसिस गर्दा भन्दा जुन जीवनमा उहाँहरूले गर्न सक्ने कामहरू गरेर एकदम उत्पादनमूलक मतलब व्यक्तित्व बनाउन पनि प्रत्यारोपणले चाहिँ मद्दत गर्छ। त्यसैले हाम्रो उद्देश्य भनेको अब मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गलाई नै प्रत्यारोपणमा ल्याउनु हो।
मस्तिष्क मृत्युको हाम्रो नियम कानुन त हामीले बनाइयो र यसलाई हामीले कोअर्डिनेसन युनिट भनेर पनि तोकियो, तर यसको लागि छुट्टै म्यान पावर चाहिन्थ्यो हैन। म्यान पावर भनेको अब सबै काम गर्ने मान्छेहरू चाहियो त्यहाँ चाहिँ यसलाई व्यवस्थित गर्नको लागि, त्यो हामीसँग छैन। हामीले हस्पिटलकै रिसोर्सबाट हस्पिटलकै हामीले म्यान पावरलाई युज गरेका छौँ, किनभने उहाँहरूको डबल काम छ। र यो सबै एकदम अलग्गै बसेर एउटा स्वास्थ्य मन्त्रालयको अन्तर्गत 24 घन्टा चल्ने एउटा संस्था हुनुपर्थ्यो, जसले गर्दाखेरि सबैतिर उत्तिकै समान यसको पहुँच पनि हुन्थ्यो होला। त्यो अहिले हामीले गर्न सकेका छैनौँ, यसलाई स्वीकार्नुपर्छ होइन। र त्यही कारणले पनि हामीले यताको आफ्नो प्रत्यारोपण नियमितलाई पनि नियमित दिनै पर्यो, नियमितता भने उता मस्तिष्क मृत्युबाट भएकोलाई पनि हामीले गरिरहेछौँ भने हामीले आफ्नो क्षमताले सक्ने भन्दा बढी नै गरिरहेको जस्तो मलाई लाग्छ। यसमा कुनै कमी त पक्कै पनि छैन। अब जनचेतना नहुँदाखेरि र जनचेतना सर्वसाधारणलाई भन्दाखेरि पनि मलाई कस्तो लाग्छ भने मेडिकल फ्रेटर्निटीले बुझ्नुपर्छ पहिला हैन, जसको अन्तर्गत जो डाक्टरले उपचार गर्दाखेरि मस्तिष्क मृत्यु भएको छ भने त्यो बिरामीको नियममा स्पष्ट के लेखेको छ भने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा सूचना दिनुपर्नेछ, मस्तिष्क मृत्यु भएको छ है यहाँ, ल है तपाईँहरू आउनुहोस् भनेर। तर त्यस्तो सूचना प्राप्त नै हामी कम गर्छौँ। यो किन भएको त भन्दाखेरि त्यो उपचार गर्ने डाक्टर साहबहरूलाई यो कुराको जानकारी नै नभएको हुनसक्छ नि त हैन। अब यसको लागि के गर्नुभयो त भन्ने क्वेसन पनि उठ्ला। हामीले त्यो पनि प्रयास गरिरहेछौँ हाम्रो स्तरबाट। जस्तो हामीले हप्तामा एकपटक करिब करिब यस्तै मस्तिष्क मृत्यु हुन सक्ने अस्पतालहरूमा गएर हाम्रो नियम कानुनको बारेमा नेपालमा के के छ र के गर्नुपर्छ भन्नेमा अन्तर्क्रिया कार्यक्रम हामीले गरिरहेका छौँ निरन्तर उहाँहरूसँग। त्यति गर्दा गर्दै पनि बाध्य त कोही छैन, यो झन्झट किन मोल्ने भन्ने विभिन्न कुराहरू आउँछ नि त। र कति पुलिस केस हुन्छ, पुलिसलाई पनि बुझाउन जरुरी छ। अनि यो व्यापक रूपमा यसको प्रचार प्रसार नभइकन मान्छेले बुझ्दैनन्। यो साधारण मान्छे मात्रै होइन, डाक्टरहरूले पनि बुझ्दैनन्। अनि यो बुझाउने जिम्मेदारी के हो त, कसको हो त? पक्कै पनि सरकारको हो हैन। हामीले आफ्नो स्तरबाट गरिरहेछौँ। यो कोअर्डिनेसन युनिटले त्यो बुझाउने पनि, मस्तिष्क मृत्युबाट प्राप्त भएको अङ्गलाई पनि यहाँ ल्याएर तपाईँको ट्रान्सप्लान्ट पनि गर्ने र आफ्नो रेगुलर काम ट्रान्सप्लान्ट गर्नु त छँदैछ। यो तिनटै वेमा जाँदाखेरि हामीले एकदमै राम्रोसँग काम गर्न नसकेको भनौँ अथवा हामीले समय दिन नसकेको अनुभूति त हामीलाई छ। मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गलाई बाँडफाँड गर्ने कोअर्डिनेसन युनिटको कुनै पनि ओएनएम छैन। त्यो यहीँ अस्पतालमा भएका दरबन्दीहरूमा भएका डाक्टर नर्सहरूले गरिरहेको काम हो हैन। तर यसको लागि छुट्टै संयन्त्र चाहिन्छ, छुट्टै चाहिन्छ। यदि यही अस्पतालमा राखे पनि त्यसको लागि डेडिकेटेड म्यान पावर चाहिन्छ भन्ने हाम्रो चाहिँ माग हो हैन। त्यसमै काम गर्ने, किनभने यो नेपालभरि अङ्ग फेल भएर बसेका बिरामीहरूको अभिलेख राख्नुपर्ने जिम्मेवारी हो। र अभिलेख राख्ने मात्रै होइन, अङ्ग प्राप्त भएपछि यसलाई बाँडफाँड कसरी गर्ने, तुरन्तै सञ्चालन कसरी गर्ने, हार्भेस्टमा को जाने, यो विभिन्न कुराहरू छ यसमा। र एउटा अङ्ग प्राप्त हुने बित्तिकै, एक ठाउँबाट मस्तिष्क मृत्युको सूचना आउने बित्तिकै हाम्रो होल टिम मोबिलाइज भइरहेछ। अहिले हस्पिटलकै टिम मोबिलाइज भइरहेछ शहीद धर्मभक्तकै, र हामी नै अगाडि बढेर रात दिन हामीले एउटा अङ्ग प्राप्त गर्नलाई 2-3 दिनसम्म कन्टिन्युस हाम्रो प्रयास रहन्छ र हाम्रो सम्पूर्ण टिम त्यसमा मोबिलाइज भइरहेको छ। भनेपछि यता हाम्रो नियमित कार्यमा त बाधा अवश्य पुग्यो नि यसले त होइन र। अब यो नहुन नदिनलाई यसैको लागि छुट्टै डेडिकेटेड म्यान पावर चाहिन्छ भन्ने मेरो चाहिँ सोचाइ हो। र त्यो भइदियो भने उसले इन्डिपेन्डेन्ट रूपमा काम गर्न सक्छ, उसले यताको काममा इङ्गेज हुनु परेन र उसले मस्तिष्क मृत्युमै र त्यसैको बारेमा काम गर्न सक्छ र त्यो निरन्तरता दिन सक्छ। गोल्डेन रूल्स भनेको सबैमा युज हुन्छ, दीर्घ रोगहरू सबैमा। पहिलो कुरा, तपाईँ डायबेटिक हुनुहुन्छ अथवा मधुमेहको छ भने त्यसलाई नियन्त्रणमा राख्ने, त्यस्तै मैले अघि भने प्रेसर छ भने प्रेसरलाई नियन्त्रणमा राख्ने, खानपान आहार व्यवहार स्वस्थ भोजन भन्छौँ हामीले, स्वस्थ भोजन गर्नु पर्यो, यथेष्ट मात्रामा पानी पिउनु पर्यो होइन, र आफ्नो बडीको वेटलाई सन्तुलनमा राख्नु पर्यो भनेको बिएमआईलाई नर्मलमा राख्नु पर्यो, र कुनै पनि सङ्क्रमण भयो भने त्यसलाई तुरन्तै उपचार गर्नु पर्यो, र ओभर the counter drug भन्छौँ हामीले, जो चाहिँ डक्टरको प्रेसक्रिप्सन बिना नै खाने औषधिहरू, जस्तो त्यसमा धेरै जस्तो दुखाइ कम गर्ने औषधिहरू जथाभावी सेवन नगर्ने, र यो विभिन्न कुराहरूलाई हामीले अपनायौँ भने हामीले मृगौला फेल हुनबाट बचाउन सक्छौँ। र धुम्रपान मद्यपान त अवश्य नै हो, त्यसबाट टाढै रहनु पर्यो। समय, मान्छेको काम र वातावरणमा भर पर्छ। जस्तो गर्मी याममा तपाईँलाई 1 लिटर पानी पिएर अवश्य पुग्दैन, किन पसिनाबाट धेरै नै जान्छ। यो सबै भन्नुको तात्पर्य के हो भने कम्तीमा पनि 24 घन्टामा 1.5 देखि 2 लिटर मिनिमम पिसाब हुनु पर्यो। त्यति पिसाब हुनको लागि पानी कति पिउनुपर्छ त? तपाईँ एकदमै शारीरिक रूपमा कष्ट हुने काम गर्नुहुन्छ, धेरै शारीरिक व्यायाम छ भने पसिनामा धेरै जान्छ, तपाईँले 2 लिटर खाए पनि 1 लिटर पनि पिसाब हुँदैन। तर जाडो याममा हुनुहुन्छ, कम तपाईँको मुभमेन्ट छ भनेको तपाईँले 2 लिटर खाए पनि तपाईँको 2.5 लिटर पिसाब हुन्छ, किनभने दाल, दुध, कफी, चिया विभिन्नबाट पनि हामीले झोल पदार्थहरू प्राप्त गर्छौँ। त्यसैले तपाईँ गर्मी याममा एकदम तपाईँ बस्नुहुन्छ विराटनगर अथवा तपाईँ नेपालगञ्जमा बस्नुहुन्छ भने तपाईँ 2 लिटर पानीले पुग्दैन अवश्य होइन। त्यसैले 1.5-2 लिटर पिसाब हुनको लागि 3-4 लिटर पानी पिउनु पर्ने हुन्छ। त्यसैले यो टाइम टु यसलाई यत्तिकै भन्ने ठ्याक्क भन्नुभन्दा पनि त्यति पिसाब हुनु पर्यो र त्यति हुनुको लागि तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, फिजिकल एक्टिभिटी के छ, त्यसमा डिपेन्ड गर्छ। अहिले हामी हिँड्दैनौँ, हामी गाडीमा जान्छौँ, बाइकमा हिँड्छौँ होइन। यो पनि हाम्रो लाइफस्टाइलको एउटा पार्ट हो। पहिला जति शारीरिक व्यायाम हुन्थ्यो त्यो पनि हुँदैन। अब खानाकै कुरा गर्नु पर्दाखेरि प्रोसेस फुड अवश्य पनि प्रिजर्भेटिभ भएकै हुन्छ अलमोस्ट सबैमा। भने योले मृगौलालाई मात्रै नभएर विभिन्न अङ्गहरूलाई चाहिँ यसले असर गर्छ। यो सबैको यो एकदम तथ्य बाहिर निस्किसकेकै कुरा हो, सबैलाई जानकारी भएकै कुरा हो। तर मृगौलाको हकमा यो किन यति धेरै हानिकारक छ त भन्दाखेरि, किनभने मृगौलाले शरीरमा जति पनि उत्पन्न भएको विकार फाल्ने काम गर्छ। जब यो प्रोसेस फुडहरू, केमिकलयुक्त खानाहरू हामी खान्छौँ, त्यो आएर ठोकिने ठाउँ भनेको मृगौला हो। यसलाई यति धेरै भार हुन्छ कि त्यसले छान्न नै गाह्रो हुन्छ अथवा त्यसले चाहिँ प्रशोधन गर्न गाह्रो हुन्छ। भनेपछि मृगौलालाई जति भार पर्यो त्यसले काम गर्न सक्ने त्यसको क्षमता ह्रास हुँदै जानु न हो। त्यसैले प्रोसेस फुडहरू भनेको कम खानु नै मृगौलाको लागि पनि अति नै राम्रो कुरा हो। र सकेसम्म नेचुरल खाना खाउँ, प्रशस्त पानी पिउँ, प्रशस्त निन्द्रा सुतौँ, ब्लड प्रेसर हुन नदिउँ होइन, मधुमेह हुन नदिउँ र यी विभिन्न कुराहरूले गर्दाखेरि हाम्रो किडनीलाई बचाउन सजिलो हुन्छ।